नमस्ते, म डाक्टर अरविन्द भूषाल, मनोचिकित्सक, टाउको निशामन, यौन तथा दुर्व्यसन सम्बन्धी विशेषज्ञ डाक्टर। म आज डिस्थाइमिया, क्लिनिकल डिप्रेसन र हाई फङ्सनिङ डिप्रेसनको बारेमा कुरा गर्न गइरहेको छु। आजभोलि हामी देख्ने गर्छौँ र भनेको पनि सुन्ने गर्छौँ, मलाई डिप्रेसन भएको छ भनेर मान्छेहरूले आफै आफूलाई डायग्नोसिस गरेको र कतिपय अवस्थामा मलाई डिप्रेसन भएको छ भन्ने कुरा चाहिँ डिप्रेसन भएको नहुन सक्छ, होइन? मान्छेले कहिलेकाहीँ स्याड मुड भयो भन्दैमा मलाई डिप्रेसन भएको छ भनेर भनिदिन्छन्, त्यसो हुँदैन। डिप्रेसन भन्ने डायग्नोसिस गर्नको लागि persistent sadness of mood, loss of interest, केही कुरामा पहिले रमाइलो लाग्थ्यो, रमाइलो लाग्न छोड्छ र प्रायः जसो दिनभरि नै होइन मन उदास उदास रहन्छ अनि शरीरमा जोस जाँगरहरू कम हुन सक्छ, इजी फ्याटिगेबिलिटी भन्छ होइन, तुरुन्तै चाँडो थोरै काम गर्दा गर्दै पनि थकाइ महसुस हुने अनि निद्रामा खानामा समस्या, कि एकदम धेरै भोक लाग्ने, धेरै खानु मन लाग्ने अथवा खाने मन नलाग्ने, कि धेरै निद्रा लाग्ने अथवा सुत्नै नसक्ने लगायत डिक्रिज लिबिडो, यौनमा इच्छा नहुने, त्यस्तै गिल्ट फिल, एकदम आफूलाई होपलेसनेस, हेल्पलेसनेस, वर्थलेसनेस र अब यसरी बाँच्नुभन्दा मर्न पाए पनि हुन्थ्यो भन्ने विचार आउन सक्छ सिभियर डिप्रेसनमा। ती 9वटा सिम्टममा कम्तीमा पनि 4वटा सिम्टम अनि मेजर 3वटा सिम्टममा 2टा सिम्टम भयो भने चाहिँ त्यो मोर देन 15 डेज भयो भने हामी क्लिनिकल डिप्रेसन भनेर भन्छौँ। तर हामीले देखिरहेको हुन्छौँ क्लिनिकल्ली डिप्रेस नभएको मान्छेमा पनि डिस्थाइमिक डिसअर्डर भन्ने हुन्छ। प्राय लामो समयदेखि क्लिनिकल डिप्रेसन डायग्नोसिस हुन नसक्ने, तर उसलाई चाहिँ खुसीको महसुस चाहिँ भएर आउँदैन कि जस्तो पार्टी जान्छ मान्छेहरू हाँसेको रमाइलो एकदम गरेको देख्छ, तर उसलाई लाग्छ कि यिनीहरू मान्छेहरू कसरी यसरी खुसी भइरहेछन्, कसरी रमाइरहेछन्, मलाई यस्तो किसिमको खुसीको महसुस त हुँदैन भनेर चाहिँ उसलाई लाग्छ होइन। र यो चाहिँ अलिक डायग्नोसिस गर्नको लागि कम्तीमा 2 वर्षसम्म यस्तो किसिमको लक्षणहरू भयो, धेरै इनर्जी पनि नहुने, शरीरमा जोस जाँगर नहुने, खासै रमाइलो पनि गर्नु मन नलाग्ने अनि भित्रभित्र अलि क्लाउडिङ भन्छ कि होइन, बादलले ढाकेको जस्तो अनुभव हुने, त्यो डिस्थाइमिक हुन्छ। यो पनि औषधि गऱ्यो भने, काउन्सिलिङ गऱ्यो भने निको हुन्छ। त्यस्तै एउटा हाई फङ्सनिङ डिप्रेसन हुन्छ। यसमा चाहिँ उसले आफ्नो कामहरू राम्रोसँग गरिरहेको हुन्छ, साथीभाइहरू भेटिरहेको हुन्छ, परिवारहरूसँग राम्रो घुलमिल भइरहेको हुन्छ, तर ऊ जब एक्लो हुन्छ भित्रभित्र खोक्रो खोक्रो अनुभव गर्छ र कहिलेकाहीँ यस्तो अवस्थामा पनि यसरी बाँच्नुभन्दा सुसाइड गर्न पाए हुन्थ्यो, आत्महत्याको विचार आएर उसले आत्महत्या पनि गर्न सक्छ। त्यही भएर डिप्रेसन एउटा रोग हो, बिमारी हो, मनको समस्या हो, उदासीको बिमारी हो। यो कहिलेकाहीँ थोरै मात्रामा हुनसक्छ, कहिलेकाहीँ धेरै मात्रामा हुनसक्छ होइन, बढ्न सक्छ। यसको उपचार छ। यो कुनै दैव श्राप अथवा बोक्सी लागेर भएको होइन। हाम्रो ब्रेनको न्युरोकेमिकलहरू होइन, साइकोसोसियल इन्भाइरोमेन्टल फ्याक्टरहरू, डिफ्रेन्ट कुराहरू छ यसको है। त्यसकारण यस्तो भएमा बिरामीलाई ओ आफ्नो मन त आफै सम्हाल्नुपर्छ, कस्तो कमजोर भइस् त, यति पनि गर्न सक्दैनस् भनेर उल्टै त्यसलाई ब्लेम गर्ने, गिल्ट गराउनुभन्दा मनोचिकित्सकको परामर्श लिई उपचार गराएमा निको हुन्छ। त्यसैले एकचोटि मनोचिकित्सकसँग भेट्नको लागि, सल्लाह गर्नको लागि, काउन्सिलिङ गर्नको लागि, उपचार गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।